हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुले मलाई यति धेरै साथ दिनुभयो, तपाईहरुले विश्वास गर्नुभयो, जसको कारणले गर्दाखेरि आज हाम्रो च्यानल चाहिँ 20,000 नजिकै सब्सक्राइबर हुन सफल भइरहेको छ र हुनेवाला पनि छ। र सोचेको छु 20,000 जना सब्सक्राइबर भयो भने म तपाईहरुलाई एउटा गिभअवे पनि गर्ने मैले प्लान गरिरहेको छु। पक्कै पनि मलाई आशा छ तपाईहरुलाई यो गिभअवे मनपर्नेछ। एउटा उपहार मेरो तर्फबाट तपाईहरुलाई म दिनेछु र त्यो कारणले गर्दा एकदमै महत्त्वपूर्ण हुनेवाला छ। र मैले सोचेको छु अनि मैले यो प्लान पनि गरिसकेपछि मैले एउटा च्यानललाई क्रिएट गरेको छु अनि यसमा चाहिँ मैले सजिलो ब्लग भनेर एउटा नाम राखेको छु। र यसमा यो च्यानलमा चाहिँ धेरै प्रकारको कुराहरू हुनेछ। ब्लगिङ कुराहरू म तपाईहरुलाई यो च्यानलमा दिनेछु, बाहिर घुम्ने कुराहरूदेखि लिएर सपिङ गर्नेदेखि लिएर अनि धेरै कुराहरू म त्यसमा समावेश गर्नेछु। र तपाईहरुलाई यदि ब्लगिङको कुराहरू पनि यदि मनपर्छ भने पक्कै पनि तपाईहरुले यो मेरो नेक्स्ट च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र के के हुन्छ ती सबै कुराहरूको लागि त्यही च्यानलमा तपाईहरु गएर भिजिट गर्नलाई पनि मैले अनुरोध गर्न चाहेँ। अर्को च्यानलमा पनि तपाईहरुको साथ रहन्छ भनेर मलाई विश्वास छ। तपाईहरुले दिनुभएको साथ, तपाईहरुले दिनुभएको हौसला अनि मिठो मिठो कमेन्टहरूले गर्दाखेरि पक्कै पनि एकदमै उत्साह मिल्छ, साहस आउँछ केही गर्नको लागि। पक्कै पनि यो कुराहरू प्रत्येक कुराहरू एकदमै महत्त्वपूर्ण, तपाईहरुले बोल्नुभएको बोलीहरू मेरो लागि इम्पोर्टेन्ट मैले मानेको छु। र अबको एपिसोडहरू, अब लिएर आउने मैले भिडियोहरू चाहिँ तपाईहरुले मलाई धेरैचोटि रिक्वेस्ट गर्नुभएको रेसिपीहरू, तपाईहरुले कमेन्टमा लेख्नुभएको मेरो निम्ति यो रेसिपी ल्याइदिनु होला भनेर भन्नुभएको रेसिपीहरू पक्कै पनि मैले लिएर आउने कोसिस अब आउने भिडियोहरूमा गरिने सोच गरेको छु। केही व्यस्तताको कारणले गर्दा मैले तपाईहरुको बिचमा तपाईहरुको रेसिपी मैले ल्याउन सकिनँ, तर तपाईहरुले यति धेरै वेट गरिदिनु भयो, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब आउने भिडियोहरूबाट चाहिँ तपाईहरुको रिक्वेस्ट गर्नुभएको रेसिपीहरू पक्कै पनि आउनेछ र त्यही भएर प्रत्येक भिडियोहरू इम्पोर्टेन्ट हुनेवाला छ। त्यही भएर तपाईले भिडियोलाई मिस नगर्नुहोला, जसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि नजिक रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनु पर्ने हुन्छ। हुनसक्छ तपाईहरुले बेल आइकनलाई चाहिँ प्रेस गरेको छैन होला र जसले गर्दाखेरि चाहिँ मैले ल्याउने भिडियोहरू नोटिफिकेसन चाहिँ सुरुमा तपाईहरुले पाउनु भएको पनि छैन होला र त्यही कारणले गर्दा एकदमै महत्त्वपूर्ण हुनेवाला छ प्रत्येक भिडियोहरू अबको समयमा चाहिँ। त्यो कारणले गर्दा तपाईँको रेसिपी हुनसक्छ, तपाईँले रिक्वेस्ट गर्नुभएको रेसिपी आजै पनि आउन सक्छ, हुनसक्छ अब नेक्स्ट भिडियोमा पनि आउन सक्छ। र कस्तो लाग्यो, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने, मैले भनेको कुराहरू पनि यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। यो सजिलो किचन च्यानल पक्कै पनि हाम्रो आफ्नै च्यानल बन्न, हाम्रो यत्रो परिवार मिलेर बन्न सफल भएको छ र सबै कुराहरू तपाईहरुलाई मैले धन्यवाद दिन चाहेँ।